दर्शकवृन्द नमस्कार। यति बेला हामीलाई माया गरेर निहाल्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा कविता इन्टरटेनमेन्टको तर्फबाट र म कविता खनालको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि सधैँको बसाइमा जस्तै आज पनि मैले हजुरहरूलाई केही सिकाउनको लागि भनेर उपस्थित भइसकेकी छु। पक्कै पनि तपाईँहरू हाम्रो यस कविता इन्टरटेनमेन्टमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला भन्न चाहन्छु। पहिलेको बसाइमा मैले तपाईँहरूलाई शुद्ध स्वरबोध सिकाएकी थिएँ र आज मैले हजुरहरूलाई सेकेन्ड लेसन सिकाउन चाहन्छु, जसमा चाहिँ हामीले सिक्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामीले रियाज गर्नुभन्दा पहिला चाहिँ हामीले यसरी सा प सालाई एकैचोटि लिएर यो सा अनि यो प अनि यो सालाई यसरी लिएर सा सा यसरी नै सा गर्नुपर्छ। अनि त्यसै गरी यो पलाई चाहिँ यसरी प अनि फेरि यो सालाई चाहिँ यसरी सा अनि फेरि तलतिर स्वर गरेर फेरि सा, यसरी नै आधी घन्टासम्म हजुरले जति मनपर्छ 15 मिनट, 5 मिनट, 10 मिनट, जति मिनट हुन्छ त्यति बेरसम्म चाहिँ रियाज गर्नुहोला पनि भन्न चाहन्छु। अनि त्यसै गरी आरोह अवरोह सा रे ग म प ध नि सा अनि सा नि ध प म ग रे सा, यसलाई पनि 10-15 मिनटसम्म गर्नुहोला। मैले अघिल्लो बसाइमा पनि भन्दै आएकी थिएँ। र म आजको बसाइमा चाहिँ तपाईँहरूलाई के सिकाउन चाहन्छु, आजको बसाइ चाहिँ यस्तो रहेको छ, जसमा चाहिँ सा रे ग म सा रे ग म सा रे ग म म ग रे सा म ग रे सा म ग रे सा, यसलाई चाहिँ तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ। म चाहिँ आज सुरु गर्न चाहन्छु आजको लेसनलाई चाहिँ, जसमा चाहिँ सा रे ग म सा रे ग म सा रे ग म, यसै गरी 5 पटक सा रे ग म अनि फेरि म ग रे सा, यसै गरी जसरी यताबाट रिपिट हुन्छ अनि फेरि यताबाट म ग रे सा, सा रे ग म सा रे ग म सा रे ग म सा रे ग म म ग रे सा म ग रे सा म ग रे सा म ग रे सा म ग रे सा। यसरी नै यसलाई चाहिँ आकारमा पनि गाउन सकिन्छ, जसले गर्दा चाहिँ हाम्रो स्वरमा कहिलेकाहीँ कुनै उस गीतहरूको बिचमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, कोरसहरू राख्नुपर्दा कहिलेकाहीँ त्यस्तै हुन्छ। यसलाई चाहिँ आ आ आ आकारमा भयो। त्यस गरी ला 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 ला, तपाईँहरूले यसरी नै रियाज गर्न सक्नुहुन्छ। अब चाहिँ यस्तो रहेको छ, हेर्नुहोस्, सा रे ग म अनि त्यस पछाडि एउटा स्पेस हुन्छ अनि रे ग म सा, किनभने यसले गर्दा चाहिँ हामीलाई चाहिँ टाइमिङमा चाहिँ एकदमै सजिलो पर्न जान्छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई नोट पनि गर्न सक्नुहुन्छ। सा रे ग म अनि त्यस पछाडि एउटा स्पेस हुन्छ, सा रे ग म रे ग म सा ग म ग म सा रे म सा रे ग म ग रे सा ग रे सा म रे सा म ग।
यसरी नै तपाईहरुले देख्नुभयो, एउटा स्पेस राखेर यसरी गर्नाले चाहिँ हाम्रो चाहिँ हुन्छ नि टाइमिङमा चाहिँ एकदमै ठुलो प्रभाव पार्छ। पक्कै पनि तपाईले देख्नुभयो यो सा, यो र, रे, यो ग अनि म, यसमा चाहिँ सा रे ग म, म ग रे सा, म ग रे सा, यसरी नै यसलाई चाहिँ आजको लेसनमा चाहिँ यो मात्र रिपिट भयो। पछिल्लो दिनहरूमा चाहिँ म तपाईहरुलाई अरू पनि कुरा सिकाउने छु। जस्तै सप्तकहरू अब हुन्छ, तीन प्रकारको हुन्छ, जस्तै मन्द सप्तक, मध्य सप्तक अनि तार सप्तक। अनि हामी चाहिँ अहिले मध्य सप्तकमा छौँ। मन्द सप्तक भनेको चाहिँ यताको हुन्छ, जुन चाहिँ यो सप्तक गाउँदा चाहिँ अब छातीमा जोड पर्छ। अनि यो मध्य सप्तक चाहिँ जुन हामीले रियाज गरिरहेका छौँ यो चाहिँ मध्य सप्तक भयो। त्यसै गरी तार सप्तक यो चाहिँ हाई नोटहरू, जुनमा चाहिँ हाई नोटहरू हुन्छ। दर्शक पनि पक्कै पनि म तपाईँहरूलाई अघिल्लो वर्षमा सबै कुरा सिकाउने नै छु। आजको लेसन चाहिँ यति नै, पक्कै पनि तपाईहरुले पनि रियाज गर्नुहोला। हाम्रो युट्युब च्यानल अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोस्। भन्दै अघिल्लो बसाइमा फेरि पनि आउने बाचाका साथ बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।